आफ्नो र अर्काको अहित हुने कामदेखि बाहेक कुनै पनि कामलाई सानो सम्झनु हुँदैन। त्यस्तै न कामलाई न काम गर्नेलाई हेला नै गर्नुहुन्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। इच्छा शक्ति भएमा असम्भवलाई पनि सम्भव बनाइदिन्छ। सफल हुनेहरू अप्ठ्यारो भए पनि अगाडि बढ्दछन्। लागि पर्दै रहने हो, प्रयास गर्दै जाने हो भने असफल कोही पनि हुँदैन। सफलताको रहस्य नै कर्ममा रमाउने खुबी हो। आज हामी समक्ष हुनुहुन्छ एक यस्तो उदाहरणीय व्यक्तित्व जसले आफ्नो जीवनको थुप्रै उतार चढावसँग भिड्दै आज आफ्नो लक्ष्य र सपनालाई साकार पार्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ काठमाडौँ बौद्ध निवासी सुखदेव कार्की।
मैले स्ट्रगल के हो भनेर बुझ्न थालेको I think SLC दिइसकेपछि जब स्कुल पढाउन थालेँ, मम्मीले मलाई स्कुलमा काम लगाइदिनु भएको थियो। एउटा रिजन मलाई स्कुलमा पढाउन लगाइदिनुको कारण के थियो भने म कुलतमा नलागौँ भनेर। अनि अर्को रिजन थियो, हामी फाइनेन्सियली पनि खासै त्यति स्ट्रङ थिएनौँ। सो मैले महिनाको 1800 रुपियाँ तलब लिएर मैले काम स्टार्ट गरेको थिएँ। अनि I think त्यो स्कुल पढाएको 3-4 महिनापछि मैले ट्युसन क्लासेसहरू पनि लिन थालेँ। म्याक्सिमम् मैले 2 वर्ष पढाइसकेपछि मेरो 3500 रुपियाँ भएको थियो। 1800बाट स्टार्ट गरेको 3500 भएको थियो 2 वर्षपछि मेरो तलब। पकेट मनी जुटाउनलाई म अरू अरू काम पनि गर्थेँ कि जस्तो मोबाइल फोनहरू, ल्यापटप्सहरू बेच्ने, बनाइदिने अरूको, त्यसरी पकेट मनीहरू जुटाउँथेँ। त्यो टिचिङ गरेर अरू पनि काम गर्थेँ कि। अब त्यति बेला लन्डन युके जाने एकदमै चहलपहल थियो 2009तिर। 2012मा ओलम्पिक्स थियो लन्डनमा। सो त्यसमा अब युकेमा कामदार म धेरै चाहिन्छ यताउति हल्ला हुन्थ्यो नि त। अनि त्यो कारणले चाहिँ लन्डन जाने मान्छेहरूको चाप धेरै थियो। त्यही हो हल्लामा लाग्यो। अनि मैले नि अप्लाई गरेँ, युके गएँ म 2009को अक्टोबरमा वेन्ट टु the UK. सुरु सुरुमा एकदमै गाह्रो थियो हामीलाई एज अ स्टुडेन्ट, धेरै नै गाह्रो थियो, काम पाइँदैन थियो। कतिजना हाम्रो साथीहरू फर्किनु भयो त्यति बेला नै। But we decide to stay. बिस्तारै बिस्तारै गाह्रो साह्रो हामीले स्ट्रगलहरू भोग्दै गयौँ। मैले सुरुमै कन्स्ट्रक्सन कम्पनीमा ज्यामीको काम पाएको। So I used to work as a labourer, 2 years काम गरेँ। कति दिन लेबरिङ काम गर्ने टाइममा कति कति रातहरू त यस्तो पनि थियो कि हामीलाई ट्राभल गर्नलाई पैसा हुँदैन थियो। त्यो ड्राइभरहरूलाई यति हात जोडेर बिन्ती भाउ गर्नुपर्थ्यो हामीलाई जस्ट लिफ्ट मात्र दिनु न भनेर। कति रातहरू खानालाई हामीलाई खाना हुँदैन थियो, गुरुद्वाराहरूमा गएर खाना खानु पर्थ्यो। सेकेन्ड ह्यान्ड फोनहरू किन्थेँ युकेमा, त्यसलाई बनाएर बेचिदिने, अनि त्यहाँबाट मलाई अलिअलि प्रफिट हुन्थ्यो। लेटर अन त्यही नै मेरो बिजनेस बन्यो। 2011को एन्डदेखि मैले स्टार्ट गरेको थिएँ। 2012को बिगिनिङदेखि मैले सबै काम छोडिदिएँ। सो अब पढ्न जाने, कलेज जाने आफ्नो ठाउँमा छ र बाँकी काम त गर्नु पऱ्यो नि त। अनि काम गर्नलाई चाहिँ मैले त्यही फोनहरू किनबेच गर्ने, सेकेन्ड ह्यान्ड फोनहरू बनाउने, बेच्ने, त्यस्तै गर्थेँ। दुईचोटि जति मलाई त्यहाँको लाइक अब केटाहरूले लुट्यो पनि कि किनबेच गर्न जाँदाखेरि पैसा अब खल्तीमा भइसकेपछि उनीहरूको त प्लान हुँदो रहेछ, अब म त नयाँ मान्छे केही थाहा थिएन नि त। अनि त्यस्तो धेरै इन्सिडेन्ट्स भयो कि लस भयो, पर मैले सिक्दै गएँ, सिक्दै गएँ त्यो कुराहरू। अनि पछि पछि म धेरै कसियस हुँदै गएँ। सो नराम्रो क्षणहरू धेरै छ, तर त्यो क्षणहरू कटिसकेपछिको राम्रो क्षणहरू पनि धेरै छ कि। राम्रो इन्कम हुन थाल्यो, झन्डै झन्डै सबै रहरहरू पुरा गर्न पाएँ, मेरो फ्यामिलीलाई सपोर्ट गर्न पाएँ फाइनेन्सियली। मैले बाइक किन्न पाएँ आफ्नै खर्चमा होइन। युकेमा पनि स्पिड अलिक बढी नै हाँक्ने, एउटा दुइटा एक्सिडेन्ट युकेमा अलरेडी भइसकेको थियो मेरो। बाइकको कारणले गर्दाखेरि मैले जिम पनि जोइन गरेँ। जिम जोइन गरिसकेपछि रिजल्ट मेरो एक डेढ वर्षमा राम्रो रिजल्ट आयो। लिन बडी थियो, मैले मेहनत गरेँ, राम्रो बडी आयो। युकेमा कम्पिटिसन भएको थियो, कम्पिटिसनमा भाग पनि लिएँ, पोडियममा आएँ, थर्ड भएँ। एन्ड then मेरो भिजा लागेन सडनली, बिजनेस त्यो मोबाइल फोनको बिजनेसको कारणले गर्दा मेरो भिजा एक्सटेन्ड भएन अनि I had to return back. So म जुन 6, 2015मा युकेबाट नेपाल फर्केको थिएँ। फर्किसकेपछि मैले यता नेपालमा हुने कम्पिटिसन, बडी बिल्डिङ कम्पिटिसनमा भाग लिने निर्णय गरेँ नि त। अनि त्यसमा मैले एक महिनापछि बाइक पनि किनेको थिएँ। नेपाल आउने बित्तिकै 2-3 महिनाको टाइममै मेरो बाइकमा धेरै ठुलो एक्सिडेन्ट भयो।
एकदमै केयरलेस गरेँ भनौँ न, त्यति बेला धेरै नै केयरलेस गरेँ। कर्नर लिँदाखेरि त्यो कर्नरिङ राम्रोसँग लिन नसकेको कारणले चाहिँ रङ साइडमा ग्याप भएर मैले रङ साइड लिएको थिएँ। हाइलक्स अगाडिबाट आएको मैले नोटिस गरिनँ। मैले नोटिस गरुन्जेलसम्ममा धेरै लेट भइसकेको थियो। स्पिड यति धेरै थियो कि मैले कन्ट्रोल गर्न सकिनँ अनि then collide भयो। अनि त्यहाँ मलाई ठोकिँदाखेरि केही यादै छैन। त्यहीँ नजिकैको एउटा पुलिसको भ्यानमा हालेर मलाई हस्पिटल लाने क्रममा चाहिँ त्यो बाटो खाल्टाखुल्टुङ भएर मलाई त्यो थतर्किँदाखेरि दुखेर मेरो होस आएको थियो। त्यति बेलादेखि चाहिँ मलाई सबै कुरा याद छ कि त्यो दुखेको, मैले सास राम्ररी फेर्न नसकेको, घर परिवार मेरै अगाडि रुनु भएको। मेरो त्यति बेला दुइटै खुट्टामा कम्पाउन्ड फ्र्याक्चर थियो, झन्डै झन्डै 18वटा टोटल हड्डीहरू भाँचिएको थियो। सो दुइटै खुट्टा, हातको चाहिँ धेरै नै सिभियर भएको थियो। अब यो रेडियस भाँचेको, अल्ना बाहिर निस्केको, अनि यिनीहरू डिस्लोकेट भएर बाहिर निस्केको, थममा नि फ्र्याक्चर थियो। यो सबै मसलहरू पुरै टियर भएको थियो, ग्लोभ्स लाउँदा लाउँदै पनि कि। अनि मेरो बाइकको लेग गार्डमा त्यो उडेर जाँदाखेरि बाइकको लेग गार्डमा ठोकेर पछाडिको 8वटा करङ पनि भाँचिएको थियो कि। सो दुइटै खुट्टा, हात अनि 8वटा करङ भाँचिएको थियो। अब आइसियुमा म 16 दिन जति बसेँ। 4 मन्थ्स, एक्ज्याक्टली 4 मन्थ्स म बेडबाट मुभ हुन सक्ने स्थितिमा थिएन। सो मलाई अब घरमा कहिलेकाहीँ बाहिर जान, घाममा बस्न मन लाग्दा पनि मलाई तन्नामा 4जनाले बोकेर लगेर हाल्नुपर्ने कन्डिसन थियो कि। 4 मन्थ्स कटिसकेपछि अर्को 20 दिनमा चाहिँ म आफ्नो खुट्टामा सपोर्ट लिएर हिँड्न सक्ने भएको थिएँ। त्यति बेला will चेयरमा अथवा क्राउचेस लिएर यताउति घरमा माथि छतमा हिँड्ने गर्थेँ। फुल अन रिकभरी राम्रोसँग हिँड्ने भएको भने म 7 मन्थ्स हुँदाखेरि हो। ग्रेजुअल्ली बिस्तारै बिस्तारै एभ्री डे थोरै थोरै भए पनि मैले अलिअलि पुस गर्दै गएर बडीलाई हिँड्न सक्ने भएँ। हिँड्न सक्ने हुँदा हुँदै मैले अलिअलि पुस गरेँ, दौडिन सक्ने भएँ, उफ्रिन सक्ने भएँ। अनि त्यसपछि चाहिँ त्यही नै हो नि, नर्मल मान्छेको एउटा ह्याबिट, नर्मल बडीले फङ्सन गर्ने ह्याबिट भयो नि त। अनि त्यसपछि मैले जिममा वेट्सहरू अलिअलि पुस गर्न थालेँ। मलाई ट्रेनिङको रुटिनहरू थाहा थियो, डायटको प्याटर्नहरू थाहा थियो। सो मैले त्यही फलो गर्दा गर्दै अब अहिलेसम्म यतिसम्म भएको छु। 7 मन्थ्स पछि मैले जिम चाहिँ जोइन गरेको थिएँ। जिममा म जिम जाने बित्तिकै एकदम धेरै वेट गरिनँ कि मैले थोरै थोरैबाट स्टार्ट गरेको, थोरै थोरैबाट मैले इम्प्रुभ गर्दै लगेर अनि पुस गर्न थालेको। 7 मन्थ्समा रिकभर यति राम्रो भयो, मैले फेरि बाइक किनेँ। अनि मलाई आफैलाई बिजी राख्नलाई I decided to work anywhere. So मलाई पहिल्यैदेखि रहर थियो कि युके हुँदादेखि नै रहर थियो। पहिला पनि टिचर भएको कारणले होला मलाई त्यो टिचिङ गर्दाखेरि एउटा अरूलाई केही कुरा सिकाउन पनि पाइन्छ, प्लस टाइमको राम्रो युटिलाइजेसन हुन्छ भन्ने सोचले चाहिँ मैले स्कुलमा पढाउन थालेँ एज अ भोलिन्टियर। अनि then अब त्यही रिकभरी हुँदा हुँदै राइट now अहिले आफ्नो प्यासनलाई फलो गरेर काम गरिरहेको छु। मेरो एउटा सपना थियो कि, किनभने मैले कम्पिटिसन लिँदा लिँदै मेरो एक्सिडेन्ट भएर मैले फाइनल स्टेजमा पर्फर्म गर्न पाएको थिइनँ नि त। बट एक्सिडेन्ट भइसकेपछिको 19 मन्थ्सभित्रमा मलाई त्यो होप फेरि आयो कि म प्रब्लली जान सक्छु। 19 मन्थ्समा म Mister Himalaya, which is also a national game, body बिल्डिङको national game हो नेपालको, त्यहाँ गएर मैले दुईवटा क्याटेगोरीमा, एउटा मेन्स फिजिक अनि एउटा बडी बिल्डिङ क्याटेगोरीमा 60 केजी बडी बिल्डिङ क्याटेगोरी र मेन्स फिजिकको चाहिँ 170 सेन्टिमिटरभन्दा तलको हाइटको क्याटेगोरीमा दुइटैमा मैले सेलेक्सनको लागि अडिसन, सेलेक्सनको लागि गएँ भनौँ न, अडिसन भन्दा पनि। त्यसमा म सेलेक्ट पनि भएँ टप 5मा। सो फाइनलिस्ट टप 5 मात्रै छानिन्छ भोलिपल्ट फाइनल्समा पर्फर्म गर्नलाई। अनि टप 5मा सेकेन्ड डेमा म दुइटै क्याटेगोरीमा सेकेन्ड भएँ। त्यो एउटा एचिभमेन्ट पाइसकेपछि मलाई के भयो भने एटलिस्ट मैले घरमा मैले नराम्रो केही गरेको छैन, हुन्छ लुक एट मैले के गरेँ, त्यसपछि एचिभ के गरेँ भनेर मैले प्रुभ गर्न पाएँ मेरो घरमा साथीहरूलाई। सो त्यो चाहिँ मेरो लागि लाइफकै एउटा सबैभन्दा ठुलो एचिभमेन्ट पनि थियो अनि एउटा ड्रिम पनि कम ट्रु थियो कि मेरो लागि। 90% एक्सिडेन्टहरू अरूको गल्तीले भन्दा पनि स्पिड कन्ट्रोल गर्न नसकेर हुन्छ कि। बाइक चलाउँदाखेरि तपाईँहरूले फुल हेलमेट लाउने गर्नुहोस्। पछाडि तपाईँहरूको कोही मान्छे राखेर लङ टुर जानुहुन्छ अथवा सिटीमै टुर गर्नुहुन्छ भने पछाडिको पिलियन्सलाई पनि हेलमेट लाउनलाई सजेस्ट गर्नु। अर्को कुरा ग्लोभ्स लाउने गर्नुहोस् होइन, फुल बुट्सहरू लाउने गर्नुहोस्। सकेसम्म सेफ्टी गियर्सहरू जस्तै फुल बुट्सहरू भयो, एङ्कल कभर गर्ने लेदर बुट्सहरू, लेदर ज्याकेटहरू, लेदर ग्लोभ्स यस्तो लाएर हिँड्नुभयो भने तपाईँहरूकै सेफ्टी हो। कहिलेकाहीँ अर्काको गल्तीले पनि एक्सिडेन्ट हुनसक्छ, त्यस्तो केसेसहरूमा तपाईँहरूलाई इन्जुरिज हुने चान्सेसहरू कम गरिदिन्छ त्यसको कारणले गर्दाखेरि।
अनि अब अर्को जस्तै बाइकको प्रिचेक्सहरू, बाइकमा ब्रेक राम्रोसँग लाग्छ कि लाग्दैन, बाइकमा ओइल राम्रोसँग जस्तै इन्जिन ओइलहरू कमी भएको हुनसक्छ, बिचमा सिजर हुनसक्छ, बाइकको साइड लाइटहरू राम्रोसँग बलिरहेछ कि छैन, बाइकको मिरर्सहरू चेक गर्ने बानी बसाल्नुहोस् होइन। अब जस्तै मान्छेहरू रङ साइडबाट ओभरटेक गरिदिन्छन्, कहिले ओभरटेक गर्ने बेलामा आफूलाई थाहा हुँदैन, अर्कोले आएर हानिदिन्छ। सो मिररहरू चेक गर्ने बानी बसाल्नु। टर्निङ जाँदाखेरि टर्निङमा कति मान्छेहरूको बानी हुँदैन, मेरो आफ्नै एक्सिडेन्ट भएको छ यो कारणले गर्दाखेरि टर्निङ गर्न थाल्छन् तर उनीहरूले साइड लाइट सिग्नल गरे हुँदैनन् होइन। सबैको लागि आखिरी बस ड्राइभरले नै त्यही काम गरिदियो भने त हामी सेफ भयौँ, हामीले त्यही काम गरिदियौँ भने अरू सेफ हुन्छन्। सो हामीले यो एउटा कुरा प्र्याक्टिसमा ल्यायौँ भने सबैको लागि राम्रो हुने कुरा हो। जस्तै अब लेनहरू, जस्तै ड्राइभर्सहरूमा प्रब्लम भयो कि जस्तै गाडीहरू मैले धेरै लङ राइड्सहरू गएको छु हाइवेतिर, के हुन्छ भने हाइवेमा गाडीहरूले बाइकहरूलाई एक थोक पनि गन्दैन कि, उनीहरू दुइटै त्यो रोडको दुइटै लेन च्यापेर ओभरटेक गरिदिन्छ कि, त्यसरी पनि गर्छन्। सो त्यस्तो बेलामा सकेसम्म बस ड्राइभरहरू, ट्रक ड्राइभर्सहरू, अरू जस्तै माइक्रो त्यो ड्राइभ गर्ने मान्छेहरूले चाहिँ अरूको पनि जीवनको एउटा त्यो इम्पोर्टेन्स बुझिदिनु पऱ्यो होइन। तपाईँहरूको कारणले गर्दा अरूको ज्यान जान सक्छ भने त्यस्तो नगरिदिनुहोस् होइन। अब बाइक राइडर्सहरूले चाहिँ सकेसम्म एकदम रेकलेसली ड्राइभ गर्ने, स्पिड कन्ट्रोल नगरी, यति हतार हुन्छ फेरि बाइक चलाउने मान्छेलाई यति हतार हुन्छ कि उनीहरूलाई त्यो सानो सानो कर्नर्सहरूमा एकछिन जाममा कुर्न पनि अप्ठ्यारो हुन्छ कि। एक्सिडेन्टबाट रिकभर भइसकेपछि चाहिँ मेरो सोच के थियो भने अब करियरमै लाइक फिटनेस नै मेरो अब करियर हुन्छ। मेरो पर्पज भनेको एटलिस्ट मान्छेहरूलाई ट्रेन गराउने अथवा शारीरिक स्वास्थ्य अनि त्यसको प्रमोसन गर्ने एउटा जुन पर्पज थियो त्यो अहिले मेरो अरू जिममा गएर म क्लासेस लिएर पनि मेरो फुलफिल भइरहेछ नि। कतिजना नेपाली यङ्स्टर्सहरूले मलाई सोध्ने क्वेसन हो कि दाइ म 15 वर्ष भएँ, मैले एक्सर्साइज गर्नुहुन्छ कि हुँदैन, मैले जिम जानुहुन्छ कि भनेर। अब प्यारेन्ट्सहरूमा के एउटा माइन्डसेट छ भने होइन जिम सानो सानो बच्चाहरूले गर्नु हुँदैन भन्ने कुरा कि सो जिम भन्ने वर्ड नै मान्छेहरूले एउटा नराम्रो वेमा लिइरहेछन् कि जिममा गएर डम्बेल मात्र उचाल्ने, ठुल्ठुलो बडी भएको मान्छेले मात्र जिम गर्न हुने होइन कि। शारीरिक व्यायाम भनेर ओभरअल हामीले स्वास्थ्यको लागि गर्ने एक्सर्साइज भनेर लियौँ। सो त्यो एक्सर्साइज गर्नलाई कुनै पनि एज रेस्ट्रिक्सन हुँदैन कि। सो सानैदेखि गर्न नि मिल्यो। एक्सर्साइज गर्दाखेरि चाहिँ इन्जुरी हुनसक्छ नि त, धेरै इन्जुरी। अब जस्तै तपाईँको पोस्चर मिलेको छैन, तपाईँको फर्म मिलेको छैन, अनि तपाईँ धेरै वेटहरू उचाल्न खोजिरहनु भएको छ, बिगिनर्सहरूलाई यो प्रब्लम हुन्छ नि त। अब अरूले धेरै गरेको देख्छन्, उनीहरू पनि त्यही अनुसार गर्न खोज्छन्। मान्छेहरू अहिले त युट्युबको जमाना छ, सोसियल मिडियामा उनीहरूले अरूले गरेको एक्सर्साइज गरेको हेरेर उनीहरू आफै आएर सिक्न खोज्छन्। अनि उनीहरूले अरूले गरेको जस्तै गर्न खोज्दाखेरि इन्जुरी भएको धेरै देखेको छु कि मैले। जस्ट because उनीहरूलाई फर्म थाहा हुँदैन, अरूले जति उचाल्यो त्यति उचाल्न खोज्छन्, अरूले धेरै गरेको धेरै गर्न खोज्छन्। अब त्यो त एकैचोटि आउने स्ट्रेन्थ होइन नि त। सो बिस्तारो गर्ने, फर्म मिलाएर गर्ने, सकेसम्म सुरुवात गर्ने मान्छेहरूले त आफ्नो बडी वेटलाई युज गरेर मात्रै एक्सर्साइज गर्दा राम्रो। जस्तै पुलअप, पुसअप्स, डिप्स, जम्प्स, वाकिङहरू भयो, रनिङहरू भयो, यिनीहरूबाट बिस्तारै बिस्तारै स्ट्रेन्थ बिल्ड भइसकेपछि वेट सेक्सन्सहरू युज गर्न थाल्दा राम्रो। वेट घट्ने भन्दा नि वेट बढेको, पेट धेरै भएको, पेट ठुलो ठुलो भएको मान्छेहरूको प्रब्लम धेरै छ कि, किनभने उनीहरू त शारीरिक व्यायाम त गर्दैनन्। अनि उनीहरूको त्यो एउटा पेट ठुलो भइसकेपछि चाहिँ लो अब चाहिँ गर्नु पऱ्यो भनेर सोध्छन् नि त। अनि के गर्छन् भने खानासाना कम्प्लिटली बारिदिने अनि एक्सर्साइज मात्र गर्ने। त्यसले त तपाईँको झन् कन्डिसन धेरै वर्स बनाउँछ कि, तपाईँलाई विक बनाउँछ होइन। त्यस्तो प्र्याक्टिस भन्दा पनि तपाईँहरूले खाना पनि राम्रो खाने, तर खाना कस्तो खानु पऱ्यो, नेपालको खाना दाल भात तरकारी मात्रै हरेक टाइम खाने होइन कि, थोरै थोरै खानुहोस्, बरु 6-7 चोटि खानुहोस् कि। के हुन्छ भने 2 थाल भात खाने, 2 चोटि खाने, तर यति धेरै खाने कि त्यो राम्रो प्र्याक्टिस नै होइन कि। बरु त्यो एक थाल भातलाई 3 चोटि लगाएर त्यही अनुसारको प्रपोर्सन खानुभयो भने त्यो बढी बेनिफिसियल हुन्छ। एक्सर्साइज थोरै गरे पनि तपाईँहरूलाई वेट लसमा हेल्प गर्छ कि त्यस्तो कुराहरूले। सो खानपिनमा पनि त्यही अनुसार ध्यान दिनुपर्छ। भेजिटेबल्सहरूमा जस्तै ब्रोकलीहरू, साग, फर्सी, यिनीहरू यस्तो चिजहरू, अनि सलादहरू जस्तै काँक्रा, गाजर, यिनीहरू खाने गर्ने। अब प्रोटिन चाहिँ एक्सर्साइज गर्नुहुन्छ, जसलाई एक्सर्साइज गर्ने मान्छेहरूलाई प्रोटिन चाहिँ अलि धेरै नै आवश्यक हुन्छ। सो त्यस्तो कुराहरूमा हामीले चना, केरौ, भटमास यस्तो कुराहरू मिस नगर्ने सकेसम्म। एक्सर्साइजमा कम्पिटिसन लेभलमा जाने खाले मेन्टालिटीले तपाईँहरू एक्सर्साइज गर्नुहुन्छ भने चाहिँ सप्लिमेन्ट लिँदा नराम्रो केही हुँदैन। सप्लिमेन्टलाई मान्छेहरूले एकदम नेगेटिभली लिनुहुन्छ होइन, त्यस्तो नराम्रो नसोच्नुहरू। सप्लिमेन्ट पनि हरेक प्रकारको सप्लिमेन्टहरू हुन्छ होइन। सप्लिमेन्ट जस्तै वे प्रोटिन भयो, क्रिएटिन, ग्लुटामाइन, एल-कार्निटाइन, बिसिए एमिनो एसिड्सहरू, अब यस्तो चाहिँ कम्प्लिटली नेचुरल नै हो कि होइन। अब जेन्युन प्रडक्ट्स लिनु पर्यो, तपाईँहरूको रिकभरीलाई बुस्ट गर्छ। जस्तै मल्टिभिटामिन्स पनि एक प्रकारको सप्लिमेन्टरी डाइट नै हो नि होइन। मल्टिभिटामिन्स लिन मिल्यो। फिस आइल जुन हामी ओमेगा 3 हामी नर्मली फिसहरूबाट पाइन्छ त्यो फ्याटी एसिड ओमेगा 3 भन्ने जुन हाम्रो बडीले पनि आफैले बिल्डअप गर्न सक्दैन, त्यस्तो खाले सप्लिमेन्ट। अब हामीले फिस खाने बानी नभएपछि त हामीले सप्लिमेन्ट लिँदा राम्रो नि त, किनभने हामीलाई बडीलाई आवश्यक चिज त त्यसरी कम्प्लिट त्यसरी फुलफिल पनि गर्नुपर्छ। डायट पनि एउटा प्याटर्न हुन्छ, त्यो राम्रोसँग फलो गर्नु भएन भने तपाईँहरूलाई रोग लाग्न सक्छ, किडनी जान सक्छ, कतिको यो प्रब्लम भएको छ। अब के अरे वेट लस गर्ने मान्छेहरूले खानै नखाइदिने होइन, अब कतिको त्यो डिहाइड्रेसन भएर हस्पिटलै लानुपर्ने कन्डिसन हुन्छ, कतिको सिजर हुन्छ, राम्रोसँग अब त्यो स्ट्रेन्थ नभएर धेरै पुस गर्न खोज्यो भने। सो धेरै प्रब्लम छ। एकदम केयरफुल भएर आफ्नो जिममा भएको एउटा ट्रेनरसँग अथवा आफूले चिनेको कोही ज्ञान भएको मान्छेसँग एकचोटि कन्सल्ट गरेर राम्रो डाइट प्लान, राम्रो वर्कआउट प्लान लिएर स्टार्ट गर्नु। जस्तै मैले खाएको खाना, मैले गर्ने एक्सर्साइज सबैले गर्न मिल्छ भन्ने छैन होइन, किनभने मेरो बडीले जति पेन टोलरेट गर्न सक्छ, सुरुमा गर्ने मान्छेहरूको बडीले त्यति पेन टोलरेट गर्न नसक्छ। सो त्यसको लागि बिस्तारै एउटा स्टेप बाई स्टेप जानुहोस् होइन, सबै कुरा एकैचोटि एक्सपेक्ट पनि नगर्नु। रिजल्ट आउँछ, डेफिनेटली आउँछ, त्यो आशमा, त्यो बिलिफमा काम गर्नुहोस्। मानसिक स्वास्थ्यको लागि चाहिँ त्यस्तो मान्छेहरूसँग सोसियलाइज गर्ने, त्यस्तो मान्छेहरूको सङ्गत गर्ने जसले हामीलाई राम्रो ज्ञान दियोस्, जसले हामीलाई राम्रो कुरा गर्नलाई इन्करेज गरोस्। त्यो भयो भने हामीलाई मानसिक स्वास्थ्यको लागि चाहिने कुरा नै तिनीहरू हो कि। बुक्सहरू पढ्ने बानी कसैको हुन्छ, जहाँबाट नि राम्रो कुरा सिक्ने त हो नि। बुक पनि एक प्रकारको राम्रो सङ्गत हो कि हाम्रो लागि, कि हामीलाई राम्रो कुरा सिकाउँछ। आफूलाई प्रोत्साहित, आफूलाई इन्करेज गर्ने मान्छेहरूको, साथीहरूको वरिपरि बसेर काम गर्ने हो भने पनि छिट्टै सफलता मिल्न सक्छ। अब खुट्टा तान्ने मान्छेहरू, नेगेटिभ कुराहरू गर्ने मान्छेहरूको पछि लागेर अरूले यस्तो भन्यो उस्तो भन्यो भनेर त्यो कुराहरूले सबैलाई प्रभाव चाहिँ पार्छ, तर सकेसम्म त्यस्तो कुराहरूलाई अभोइड गर्न सक्यो भने सफल हुनलाई सकिन्छ भनौँ न। अहिले एउटा पब्लिक पार्कमा शारीरिक व्यायाम गर्नलाई सानो प्लेटफर्म बनाएको छौँ, जसलाई चाहिँ इङ्ग्लिसमा क्यालिस्थेनिक्स भन्छ होइन, क्यालिस्थेनिक्स पार्क भन्छ। सो त्यो चाहिँ हामीले पब्लिक स्पेसमा बनाएको छौँ, जुन नेपालको फर्स्ट कम्प्लिट क्यालिस्थेनिक पार्क हो। सानो 2 वर्षदेखिको बच्चादेखि 70-80 वर्षको बुवा आमासम्म आएर एक्सर्साइज गर्नलाई मिल्ने खाले एउटा प्लेटफर्म बनाइदिएका थियौँ, जसमा हामी पैसा चार्ज गर्दैनौँ, जति बेला पनि एक्सेसिबल भयो। सो त्यस्तो खाले प्लेटफर्म बनाइरहेको छौँ कि मान्छेहरूलाई शारीरिक व्यायाम भनेको जिममै मात्र जानु पर्दैन, अरू ठाउँमा अथवा रुममै पनि गर्न सकिन्छ। त्यो कुराहरू प्रमोट गरिरहेको छौँ हामी नेपालमा अहिले। सो हाम्रो फर्स्ट पार्क बन्यो, अनि हाम्रो अब प्लान के छ भने नेपालको यस्तै धेरै ठुलै पब्लिक पार्कहरूमा चाहिँ यस्तो पार्क बनाउने। अहिले म बाइकसँग एसोसिएट भएर सिएफ मोटो कम्पनीसँग एज अ ब्रान्ड एम्बेसडर काम गरिरहेको छु। जिमखाना मोइथाईमा म एथलिट हो, प्लस पर्सनल ट्रेनिङहरू, क्लासेसहरू दिइरहेको हुन्छु। डाइटको बारेमा यङ्स्टर्सहरूलाई अवेर गराइरहेको छु। एज पर my experience, मैले सिकेको, मैले जानेको कुराहरू अरूलाई सिकाइरहेको छु। अनि अहिले म हालसालै फिट नेसन नेपालको मसल फार्मको अथोराइज्ड डिलर हुनुहुन्छ उहाँहरूको नि ब्रान्ड एम्बेसडर भएको छु।
निरन्तर परिश्रम, आत्मविश्वास, साहस र दृढ सङ्कल्पका साथ सुखदेव कार्कीले हरेक कठिनाइसँग जुझ्दै अन्ततः आफ्नो लक्ष्यसम्म पुग्न सफल हुनुभयो। उहाँको यो इच्छा शक्ति, मेहनत र धैर्यलाई कदर गर्दै यस्तै प्रेरणादायी विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।